आयोजक टिमको रोहबरमा बुझाउँदैछु। धन्यवाद।
हार्दिक नमस्कार सम्पूर्णमा। र विशेष गरी सुम्निमा रन 2083 यही आउँदो असोज 17 गते हुँदैछ र यसको लागि विशेष गरी धेरैतिरबाट सहयोगहरू आइराखेको छ र उहाँहरूलाई धेरै धेरै धन्यवाद। र विशेष गरी आज चाहिँ हामी यहाँ किन उपस्थित भएका छौँ भने हाम्रो पुरस्कारहरूको प्रथम, द्वितीय, तृतीय पुरस्कार महिलातर्फ र पहिलो डोनर आउनु भएको छ र उहाँको विस्तृत जानकारी केही समयपछि हाम्रो दिप दिलुङछा राईज्यूले दिनुहुन्छ। र विशेष गरी यहाँ हामी धेरैजना उपस्थित छौँ र हाम्रो सुम्निमा पारवाङ रन टिम नै हामी लागिरहेका छौँ र यस सफल बनाउनको लागि तपाईहरुले धेरै साथ सहयोग गर्नुपर्ने हुन्छ र तपाईहरुको साथ सहयोगको धेरै अपेक्षा गरिरहेका छौँ। र विशेष गरी धेरै कुरा नगरी आज जुन पहिलो, दोस्रो, तेस्रो पुरस्कारको लागि डोनेट गर्नुभएको छ उहाँको विस्तृत जानकारी दिनुहुनको लागि हाम्रो सुम्निमा रन टिमका सदस्य श्री दिप दिलुङछा राईज्यूलाई यो भनिदिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सम्पूर्ण सर्वप्रथम सम्पूर्ण मिडियाकर्मीहरूलाई म पहिले धन्यवाद दिन चाहन्छु। तपाईँहरू बेगर हाम्रो यो सुम्निमा पारो रन चाहिँ एकदम अपुरो हुन्छ भनौँ न। तपाईँहरूले नै देश विदेशसम्म हाम्रो रनको खबर चाहिँ पुऱ्याउनुहुन्छ, यसको लागि पहिला म धन्यवाद दिन चाहन्छु। र विशेष आज हामीलाई यो सुम्निमा रनको चाहिँ पहिलो डोनर दाता भनौँ न, दाता पहिलो हामीलाई गर्नुभएको छ। त्यो दाताको चाहिँ म नामावली, उहाँको एड्रेस सबै म तपाईँहरूलाई आज म यहाँ मिडियाकर्मी र सम्पूर्ण आयोजक टिमको माझमा चाहिँ म नाम वाचन गर्न गइरहेछु। उहाँ पठाउनु हुने चाहिँ हाल युकेमा बसोबास गर्नुहुन्छ। उहाँले हाम्रो यो धेरै धरानको अभियानमा धेरै सहयोग गर्नुभएको छ। त्यो सबै म भन्न चाहदिनँ। र आज चाहिँ उहाँको नाम चाहिँ छ शारदा राई। विगत उहाँ धरानमै बस्नुभएको, धरान निवासी, हाल काठमाडौँ हुँदै अहिले युके बस्नुभएको लामो समय भयो। उहाँले चाहिँ जुन हाम्रो फिमेल क्याटेगोरी छ, ओपन क्याटेगोरी फिमेलको चाहिँ फर्स्ट, सेकेन्ड, थर्ड प्राइज चाहिँ उहाँले हामीलाई रकम पठाउनु भएको छ। त्यही रकम चाहिँ आज हामी यहाँ हाम्रो सुम्निमा रनको कोषाध्यक्षलाई चाहिँ हामी ह्यान्डओभर गर्दैछौँ। र ओपन क्याटेगोरी फिमेलको फर्स्ट प्राइज चाहिँ 15,000 छ भने सेकेन्ड प्राइज 10,000 छ, थर्ड प्राइज चाहिँ 7,500 छ। यी रकम चाहिँ हामीले आज समस्त टोटल गरेर चाहिँ 32,500 चाहिँ यो पहिलो रकम हाम्रो सुम्निमा रनको चाहिँ पहिलो भनौँ न सहयोग आएको चाहिँ आज हामीले सबै यहाँ हाम्रो आयोजक टिम अब कति आउनुभएको छैन, हामी भ्याउने जति आएर चाहिँ आज त्यो रकम चाहिँ म सबैको सामुने र मिडियाकर्मी सबैको सामुने चाहिँ म हस्तान्तरण गर्दैछु। र यो रकम चाहिँ म हाम्रो सुम्निमा रनको कोषाध्यक्ष हाम्रो खगेन जबेगु लिम्बू भाइ र हाम्रो अमृता सह कोषाध्यक्ष बहिनी र यो रकम चाहिँ म 32,500 चाहिँ आज हाम्रो जुन शारदा बहिनी हुनुहुन्छ युकेमा बस्नुहुने, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको साथ सहयोगले हामीले धरानमा धेरै काम गरेछौँ है। तपाईँको यो यति ठुलो मनलाई हामी सम्पूर्ण सुम्निमा रन टिम र हामी सम्पूर्ण धरानवासीको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै र यो रकम चाहिँ म 32,500 फिमेल क्याटेगोरी ओपनको चाहिँ म हस्तान्तरण गर्दैछु। तिनवटा प्राइजको चाहिँ यहाँ हाम्रो कोषाध्यक्ष सह कोषाध्यक्ष बहिनी हुन्छ, सम्पूर्ण हाम्रो आयोजक टिमको रोहबरमा बुझाउँदैछु। धन्यवाद। ल धन्यवाद बहिनीलाई। र अब केही शब्द चाहिँ हाम्रो पहिला हाम्रो आयोजक टिमको सल्लाहकार दिनेश दाई हुनुहुन्छ र हाम्रो दाजु हुनुहुन्छ, आदरणीय दाजु उपाध्यक्ष होइन दाजु, उपाध्यक्ष नरेन्द्र दाईले पनि बोल्नुहुन्छ र हाम्रो मनोज साथी सदस्य हुनुहुन्छ, उहाँ तिनजनाले बोल्नुहुन्छ। र अहिले चाहिँ म यति भन्दै बहिनीलाई फेरि पनि thank you so much Sumnima run टिमकोबाट यति भन्दै म बिदा हुन चाहन्छु। अब दाई बोल्नुहुन्छ यता।
धन्यवाद, यो मलाई पो दिनुभएको रहेछ माइक। त्यसो भए सम्पूर्णलाई सुम्निमा रन आयोजक टिमको तर्फबाट विशेष शारदाज्यू, जसले हामीलाई विभिन्न समयदेखि यो धरानको विकासमा सहयोग होस् भनेर एउटा धराने भावनालाई उजागर गर्दै धरानका सम्पूर्ण धरानवासीका सम्पूर्ण शिर ठाडो हुने गरी उहाँले जुन सहयोगहरू आजसम्म गर्नुभएको छ उहाँलाई हृदयदेखि धन्यवाद दिँदैछौँ। विशेष यो सुम्निमा रन चाहिँ किन हाम्रो धार्मिक, सांस्कृतिक र जातीय सद्भाव हरेक कुराले उच्च राख्ने यो सुम्निमा रन अहिले विभिन्न मान्छेका जात, धर्म, भाषाका कुराहरू इत्यादि बढिरहेको बेलामा सम्पूर्ण धराने दौडेर सद्भावको र्याली, धरान मात्रै नभएर सम्पूर्ण नेपालीहरू दौडेर एउटा सद्भावको र्याली जस्तो पनि हुन्छ। हाम्रो आपसी माया मेलमिलाप कहिले हटेको छैन, टुटेको छैन भन्ने एउटा उदाहरण पनि हुन्छ यो। त्यही भएर सम्पूर्ण धरानवासी लगायत सम्पूर्ण नेपालीहरूलाई यो सुम्निमा रनमा भाग लिनु हुन अनुरोध पनि गर्दछु। हजुरहरूले भाग लिएर उठेको रकमहरू पनि एउटा पवित्र काममा लाग्नेछ, जुन चाहिँ हाम्रो इतिहासको धरोहर पनि हो। त्यसैले सम्पूर्णलाई हाम्रो मन ठुलो गरेर यो रनमा दौडिन आउनुहोला भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु।
उपस्थित सम्पूर्ण यस सुम्निमा रनका पदाधिकारीज्यूहरू, मिडियाका साथीहरू र हामीलाई हाम्रो काम हेरेर हामीले गरेको कुराहरूलाई सुनेर बुझेर सहयोग गर्ने तपाईँ सम्पूर्ण दाताज्यूहरूलाई मेरो व्यक्तिगत तर्फबाट र सुम्निमा पारुहाङ रनको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। सबै कुरा मोटामोटी आइसकेको छ। म एक दुईवटा कुरामा यहाँहरूलाई भन्न चाहन्छु। हाम्रो शारदा बहिनीले धेरै हाम्रो धरानका मेयर हर्क साम्पाङज्यूको अभियानमा अहोरात्र आफ्नो व्यक्तिगत रूपमा उहाँले स्थलगत श्रम नगरे पनि हामीले आर्थिक सहयोग ठुलो गरेको हामीले महसुस गरिसकेका छौँ। फेरि भन्दाखेरि यो नजाओस् कि शारदा बहिनीले मात्रै गरेको भन्ने कुरो यहाँहरूलाई नजाओस् पनि भन्न म चाहन्छु। सबैले गर्नुभएको छ। तपाईँहरू सबैले नगरेको भए हाम्रो हरेक क्याम्पेनहरू असफल हुन्थ्यो। यो अहिले हरेक कुराहरू तपाईँहरूको सहयोग साथको कारणले गर्दाखेरि हाम्रो सफल भएको छ। यो सबैको श्रेय तपाईँ सम्पूर्ण दाता र श्रमदाता र अभियन्ताज्यूहरूलाई जाओस्। मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई धेरै धेरै फेरि पनि धन्यवाद। अब यो के के भन्न चाहन्छु भने हामीले यस्तो अब यो सुम्निमा पारुहाङ रन पहिलो रन यसलाई हामीले अब अहिले हाम्रो माननीय हर्कराज राई साम्पाङज्यूको भिजनमा अगाडि बढिराखेको छ र उहाँले हामीलाई थुप्रै यस्ता अभियानहरू दिइरहनु भएको छ। यसलाई जीवन्त राख्नका लागि तपाईँ हामी सबै व्यक्ति व्यक्तिबाट उठेर लागि पर्नका लागि म यहाँ सम्पूर्ण नगरवासी आम नेपाली दाजुभाइ दिदीबहिनीलाई मेरो विनम्र अनुरोध छ। यी कुराहरूले हामीले समाजलाई जोड्दैछौँ या फोड्दैछौँ भन्ने कुराहरू हामीले अभिव्यक्ति दिइरहनु पर्दैन। त्यो समाजमा एउटा माहौल बनेको छ, यसको रिजल्ट हामीले प्राप्त गरिसकेका छौँ। यो म यसबारे पनि म यहाँलाई धेरै जानकारी गराउन चाहदिनँ। त्यस कारणले गर्दा अब आयो हामीलाई सुम्निमा पारुहाङमा थुप्रै कुराहरूको आवश्यक छ। तपाईँ सम्पूर्ण दाताहरूको चाहिँ नि सहयोगले नै हाम्रो हरेक अभियान सफल भएको छ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ अब तपाईँहरू यो मिडिया मार्फत आज हाम्रो मिडियाका साथीहरूको मिडिया मार्फत तपाईँहरूले यो सुम्निमा पारुहाङको टी सर्टको पनि स्पोन्सर गरिदिनु हुनको लागि म विभिन्न देश विदेशमा रहने हाम्रो शुभचिन्तक दाताज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु कि हाम्रो यो सुम्निमा पारुहाङ रनको चाहिँ टी सर्ट पनि स्पोन्सर गरिदिनु होला। फेरि जहिले तहिले फेरि मागी मात्रै राख्छ भनेर अनर्थ नलिनु होला। तपाईँहरूले आफ्नो चाहिँ पितृहरूको नाममा चाहिँ सहयोग गर्नुहुन्छ, त्यो सहयोगले हाम्रो हरेक कार्य सफल भएको छ। त्यस कारणले गर्दा यहाँहरूप्रति सदा सुम्निमा पारुहाङले हजुरहरूको आउने भावी सन्तानलाई जहिले पनि आशीर्वाद दिइरहन्, जहिले पनि सुकर्मतिर हजुरहरूको परिवारको एउटा विचार जाओस् भन्ने धारणाको साथमा आजको यो सुम्निमा पारुहाङ रनको छोटो भनाइ म यहीँ समाप्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
यसरी नै हाम्रो सुम्निमा रनका व्यवस्थापक श्री दुर्गा चामलिङज्यूलाई छोटो मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
नमस्कार सम्पूर्ण हाम्रो टिम लगायत हाम्रो सम्पूर्ण 3 करोड नेपाली र सम्पूर्ण हाम्रो चौथो अङ्गलाई एउटा सुम्निमा रन एउटा माननीय हर्कराज राई साम्पाङज्यूको एउटा भिजनबाट हामीले राखेको छौँ। यो कोही पार्टी कोही जातिबाट होइन, एउटा सामाजिक कामको लागि राखेको छौँ कि एउटा ऐतिहासिक रूपमा। र असोज 17 गते छ, असोज 17 गते शनिबारको दिन छ।
त्यसमा सबैले पार्टिसिपेट लिएर चाहिँ यो सुम्निमा रनको पहिलो ऐतिहासिक रनलाई चाहिँ एउटा ऐतिहासिक बनाउनुपर्छ भनेर भन्न चाहन्छु। र जसले उहाँले अहिले फर्स्ट डोनेसन दिनुभयो उहाँलाई हामी हार्दिक आभार गर्नेछौँ र सबैजनाले यसमा डोनेट गर्न सक्नुहुन्छ, टी सर्टमा पनि डोनेट गर्न सक्नुहुन्छ, क्यास पनि डोनेट गर्न सक्नुहुन्छ।
को एकजना भाइ आयो हाम्रै टिमको, यतै बोलाउनु
र सबैजनालाई म यही भन्न चाहेँ, हामी 3 करोड नेपालीको सुम्निमा रन र सुम्निमा पारुहाङ र सामाजिक रूपमा चाहिँ हामीले काम गर्ने हो। त्यसले गर्दा सबैजनाले मिलेर चाहिँ यसमा साथ र सहयोग गरेर चाहिँ हामीले सफल पार्नुपर्छ भनेर म सबै हामी 3 करोड नेपालीलाई भन्न चाहन्छु।
यहाँ उठाइदेऊ न।
यति भन्दै हस्त, जय नमस्कार, जय सुम्निमा पारुहाङ।
सम्बन्धी जानकारी दिँदै आफ्नो मन्तव्यसहित आजको कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि सुम्निमा रनका हाम्रो उपाध्यक्ष श्री नरेन्द्र कुमार फागुज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो पोका
धन्यवाद धन्यवाद हाम्रो कार्यक्रम सञ्चालक तथा धरान नगर समितिका पनि सचिव, हाम्रो यो सुम्निमा पारुहाङ सुम्निमा रन 2083 को पनि सचिवजी हुनुहुन्छ।
हुन्छ,
धन्यवाद तपाईँलाई। र आज विशेष गरेर हामीले यो पहिलो प्रेस मिट हामीले एउटा चिनापर्ची गरिसकेको छौँ। यो चाहिँ दोस्रो होला, सायद तेस्रो चौथो पनि हुन्छ है। यो चाहिँ अब किन गरियो भन्दाखेरि तपाईँको जुन यो फिमेल क्याटेगोरीमा चाहिँ फर्स्ट सेकेन्ड थर्ड प्राइज उहाँले पठाउनु भयो र उहाँको के अरे त्यो के अरे पैसा अलि अब जिम्मा हाम्रो कोषाध्यक्षज्यूहरूलाई जिम्मा पनि लगाइसकिएको छ है। उहाँलाई हाम्रो पठाउने शारदा राईलाई अब धेरै धेरै धन्यवाद। उहाँले विभिन्न कार्यक्रममा हाम्रो सङ्घ संस्कृति पार्टीलाई सहयोग गर्दै आउनु भइरहेछ र फेरि पनि अब सहयोगको अपेक्षा गर्दछौँ। र अर्को तपाईँ फिमेल क्याटेगोरी पनि अब आउनेवाला छ है, बुक भइसकेको छ है।
होइन, यो फिमेलको।
त्यो पनि अब रकम प्राप्त भएपछि तपाईँहरूलाई जानकारी गराउने नै छौँ। र आज तपाईँहरू मिडियाकर्मीहरू आएर ठुलो सहयोग गरिदिनु भयो, त्यसको लागि सुम्निमा रन 2083 को टिमको तर्फबाट तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
मेन्सको पनि बुक भइसक्यो हो।
किनभने हामीले यो एउटा मैले चाहिँ भनौँ सौभाग्य नै प्राप्त भएको जस्तो लाग्छ। किनभने म सुनसरी जिल्लाको खेलकुद विकास समितिको अध्यक्ष हुँदाखेरि धरान रन भन्ने पहिलो सुरुवात जन्म भएको दिन प्रमुख अतिथि अब मलाई नै बोलाएको थियो।
यसो अहिले जानकारी गरौँ।
त्यसबेला मैले भनेको थिएँ, ल यो अब तपाईँहरूले यो धरानमा खेलकुदको सहरमा एउटा नयाँ अब के अरे धरान रन भन्ने चाहिँ अब थप्नुभयो है। यसले चाहिँ अब यो चाहिँ फलोस् फुलोस्, अन्तर्राष्ट्रिय स्तरमा चाहिँ अब नाम कमाउनुहोस् र यसलाई निरन्तरता दिनुहोस् भनेर मैले त्यस बेला भनेको थिएँ। साँच्चै उहाँहरूले चाहिँ अब आज कति 15, 16, 17 वर्षै भयो होला है जन्म भएको धरान रन। र धरान रन भनेपछि अब अन्तर्राष्ट्रिय रूपमै नाम चलेको छ। त्यसैले फेरि यो सुम्निमा रन 2083 को पनि सुरुआतमा अब म भाइस प्रेसिडेन्ट भएर चाहिँ मलाई चाहिँ राख्नुभएको छ है। अब हाम्रो पार्टीले नै भनौँ है, एउटा कमिटीमा म छु। त्यसले गर्दाखेरि यो पनि अवश्य नै हामीले सक्सेस बनाउँछौँ नै जसरी भए पनि, र भावी आउने यो अब निरन्तरता गर्ने भन्ने छ है। अब हाम्रो माननीय हर्क साम्पाङज्यूको यो एउटा चाहिँ अब ऐतिहासिक भएको हुनाले यसलाई हामी पछाडि पनि अरू कार्य समितिले पनि यसलाई पक्कै पनि निरन्तरता दिन्छ र यसमा तपाईँहरू पत्रकारहरूको ठुलो सहयोग चाहिन्छ र तपाईँहरूले पनि ठुलो रोल खेलिदिनु होला। किनभने हाम्रो यो 2000 सुम्निमा रन 2083 को फर्म खोलिसकेको छ र विभिन्न प्रचार प्रसार गरिदिनु होला। तपाईँलाई अब हामी के अरे विभिन्न वडामा पनि फर्म जानेछ र तपाईँहरूले पनि यसमा ठुलो प्रचार प्रसार गरेर सहयोग गरि नै दिनुहुन्छ भन्ने आशा राख्दछु। र आज फेरि पनि अन्त्यमा यसरी हामीलाई चाहिँ सहयोग गर्नुहुने दाताहरूलाई धेरै धेरै धन्यवाद। विशेष अब यो ओपन क्याटेगोरी फिमेलको चाहिँ अब हाम्रो शारदा बहिनीले गर्नुभएको छ, उहाँलाई, उहाँको सन्तानलाई, उहाँको परिवारलाई सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको यस पत्रकार सम्मेलन यहीँ अन्त्य भएको घोषणा गर्छु। धन्यवाद।
एउटा सानो सानो जानकारी गराउँछु म। हामीलाई यो सुम्निमा पारुहाङको प्रतिमा निर्माणको लागि जुन हामीले सुम्निमा रन गर्दैछौँ, यसको लागि अब यो सहयोग, आर्थिक सहयोग भन्दा पनि म चाहिँ भेटी भन्छु क्या, भगवान्लाई चढाउने एउटा पुण्य कर्ममा यहाँहरूले यसरी फर्स्ट सेकेन्ड थर्ड प्राइज दिनुहुने पनि यो भेटी नै सम्झेर, र हाम्रो मेन्स क्याटेगोरीको पनि लागि पनि हाम्रो प्राइजको लागि स्पोन्सर आइसक्नु भएको छ र त्यसै गरी भेटरनको लागि पनि आइसक्नु भएको छ। यसरी सम्पूर्णले सहयोग गरेर नै यो रन सफल हुन्छ भन्ने पनि आशा लिएको छौँ। र भेष दिनेश दाइले भन्नुभयो, अब हामीले ठुलो मात्रामा भेष पनि खरिद गर्नुपर्ने हुन्छ, किनभने यो भनेको सम्पूर्ण त्यो पवित्र कामको लागि, त्यो पुण्य कर्मका लागि भएको हुनाले यहाँहरूको सहयोग चाहिँ सधैँ एउटा पुण्य कर्मको लागि हुनेछ भन्दै यहाँबाट बिदा हुन चाहन्छौँ। धन्यवाद।
धेरै धेरै धन्यवाद।